के अरे 2,45,000सम्म चाहिँ म एज ए स्टुडेन्ट काम गरेर, पार्ट टाइम काम गरेर चाहिँ यति अर्न गर्न सकेको हो। Hello everyone, welcome back to my channel. मेरो नाम हो प्रशान्त। आजको यस भिडियोमा तपाईँहरू सबैजनालाई स्वागत छ। आजको भिडियोको थम्बनेल हेरेर तपाईँहरूलाई आइडिया पाइसक्नुभयो होला कि आजको भिडियोमा म कुरा गर्न जाँदैछु तपाईँहरूमध्ये धेरैजनालाई एकदमै इन्ट्रेस्टको विषय रहेको, मलाई जतिले पनि कुरा गर्नुहुन्छ, पढाइ सढाइ त हुँदै गर्छ, पहिला काम गरेर पैसा चाहिँ कति कमाउँछ भन्ने क्वेसन चाहिँ प्रायः सोधिन्छ होइन। सो म आज त्यही तपाईँहरूको कन्फ्युजनलाई हटाउनलाई यो भिडियो बनाउँदैछु कि नेपालबाट कोरियामा आएका नेपाली स्टुडेन्टहरूले चाहिँ पढाइ सँगसँगै कतिसम्म अर्निङ गर्छन् र के कस्तो कामहरू उनीहरूले गर्छन्। एज अ स्टुडेन्ट बसेर पढाइ सँगसँगै काम गरेर चाहिँ आफ्नो सबै खर्च छुट्याएर कतिसम्म अर्निङ गर्न सकिन्छ, सेभिङ गर्न सकिन्छ, कति नेपालमा पठाउन सकिन्छ, फ्युचर छ कि छैन कोरियामा, यस्तो किसिमको अनेक प्रश्नहरू तपाईँको दिमागमा हुनसक्छ। सो त्यस्तै तपाईँहरूको त्यो प्रश्नहरू मेटाउनुको लागि चाहिँ मैले यो भिडियो बनाउँदैछु गाइज। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला। मेरो प्रिभियस अरू भिडियोहरू पनि तपाईँले गएर हेर्नुहोला यदि मनपर्छ भने। त अब चाहिँ भिडियो स्टार्ट गरौँ। कोरियामा चाहिँ 2019 मार्चसम्मको डाटा हेर्दाखेरि चाहिँ अहिलेसम्म मोर देन 1400 नेपाली स्टुडेन्ट चाहिँ कोरियामा आएर अध्ययनरत गर्दै हुनुहुँदो रहेछ। त्यो चाहिँ विभिन्न लेभलमा अन्डर ग्रेजुएट होइन, त्यस पछाडि मास्टर्स, त्यस पछाडि डक्टरल अनि रिसर्च स्टुडेन्ट भएर चाहिँ आज विभिन्न लेभलमा चाहिँ अध्ययनरत हुनुहुन्छ। स्टुडेन्टले कोरियामा लिमिटेड ठाउँमा मात्रै काम गर्न पाउँछ, जस्तै कि म्यानुफ्याक्चरिङ एरियातिर काम गर्न पाउँदैन होइन, कन्स्ट्रक्सन एरिया साइडतिर काम गर्न पाउँदैन है। अनि यो ठाउँमा चाहिँ तपाईँलाई एकदमै स्ट्रिक्टली नै ब्यान गरेको हुन्छ स्टुडेन्टलाई, किनकि त्यो ठाउँमा चाहिँ यो म्यानुफ्याक्चरिङ कम्पनीतिर चाहिँ काम एकदमै हार्ड हुन्छ, फलामहरू उठाउनु पर्ने होइन, घन्टासम्म उभिराख्नुपर्ने, यस्तो कामहरू गर्दाखेरि चाहिँ स्टुडेन्टलाई एकदमै फिजिकल पनि प्रेसर हुन्छ अनि मेन्टली प्रेसर पनि हुन्छ। त्यसको कारणले चाहिँ त्यो ठाउँमा काम गर्न अलाउ गर्दैन गभर्मेन्टले। अनि पछाडि काम गर्न पाउने ठाउँहरू भनेको चाहिँ कोरियामा तपाईँले एग्रिकल्चरमा काम गर्न पाउनुहुन्छ, डिपार्टमेन्टल स्टोरतिर काम गर्न पाउनुहुन्छ, अनि जे भने पनि तपाईँको चाहिँ कमर्सियल एरियातिर चाहिँ तपाईँले काम गर्न पाउनुहुन्छ। त्यो चाहिँ गभर्मेन्टले नै तपाईँलाई अलाउ गर्छ। अनि त्यस पछाडि कमर्सियल एरिया भनेको त्यो होटल रेस्टुरेन्ट भइहाल्यो होइन, डिपार्टमेन्टल स्टोर भइहाल्यो, सपिङ सेन्टरहरू भइहाल्यो। अनि त्यस पछाडि तपाईँ चाहिँ यदि कतैतिर तपाईँको यस्तो स्पोर्ट्स इन्डस्ट्रीतिर पनि तपाईँले पाउनुभयो भने चाहिँ काम गर्न सक्नुहुन्छ, किनकि म चाहिँ त्यही स्पोर्ट्स इन्डस्ट्रीमै पर्ने गल्फ क्लबमा चाहिँ काम गर्छु, जहाँ चाहिँ गल्फ खेलिन्छ। कोरियामा चाहिँ म्याक्सिमम् मान्छेहरूले चाहिँ गल्फ खेल्ने गर्दा रहेछन्, जुन चाहिँ नेपालमा एकदमै ठुला बडाले खेल्ने भनेर चाहिँ भनिन्छ होइन। पहिला पहिला राजाले खेलेको सुनिन्थ्यो, त्यो देखेको छैन। अनि गल्फ क्लब एउटा छ नेपालमा होइन। अनि त्यो विषयमा चाहिँ म पछि पनि कुरा गर्छु, एउटा भिडियो नै बनाउँछु म, मलाई त्यो बनाउन मन छ। अनि त्यो विषयमा पछि कुरा गर्छु। र यो ठाउँमा चाहिँ तपाईँहरूले काम गर्न पाउनुहुन्छ है। मैले के भने म्यानुफ्याक्चरिङ एरिया र कन्स्ट्रक्सन साइडतिर चाहिँ नेपाली कुनै पनि इन्टरनेसनल स्टुडेन्टले चाहिँ काम गर्न पाउँदैन। अनि पछाडि क्वालिफिकेसन हेरी हेरी तपाईँ सक्नुहुन्छ भने चाहिँ टिचिङ पनि गर्न पाउँछ। अनि त्यो चाहिँ तर नेपालीले चाहिँ अहिलेसम्म गरेको ठुल्ठुलो अब त्यो पहिल्यैदेखि बसेको मान्छेले चाहिँ कता कता सुनेको, तर स्कुलतिर चाहिँ अनि टिचिङ तपाईँले चाहनुभयो भने त्यो पनि गर्न सक्नुहुन्छ, किनकि मैले पनि त्यो ट्राई गरेको थिएँ, तर मैले नपाउनुको कारण चाहिँ म्याक्सिममले चाहिँ एकदमै इङ्ग्लिस राम्रो हुनुपर्छ र तपाईँको चाहिँ मेनल्यान्ड चाहिँ इङ्ग्लिस स्पिकिङ कन्ट्रीबाट तपाईँ बिलोङ गर्नुपर्ने हुन्छ होइन। तपाईँ इङ्ग्लिस स्पिकिङ कन्ट्रीबाट बिलोङ गर्नुहुन्छ भने चाहिँ या हामी चाहिँ गर्दैनौँ, नेपालबाट आउने चाहिँ गर्दैनौँ होइन, तर पनि इङ्ग्लिस चाहिँ खत्रै छ भने चाहिँ चान्स हुन्छ। त्यो के अरे इङ्ग्लिस स्पिकिङ कन्ट्रीबाट बिलोङ नगरे पनि त्यो चाहिँ चान्स हुन्छ। त्यो तपाईँमा डिपेन्ड हुन्छ, तपाईँको इङ्ग्लिस कस्तो छ भन्ने कुरामा हुन्छ। नत्र चाहिँ इङ्ग्लिस टिचरको लागि चाहिँ यहाँ त्यो पनि अपर्च्युनिटी हुँदो हुन्छ। अनि त्यसरी अब चाहिँ म तपाईँलाई भन्न चाहन्छु रुल्स चाहिँ कस्तो छ त, तपाईँले चाहिँ कति घन्टा चाहिँ काम गर्न पाउनुहुन्छ भन्दाखेरि चाहिँ कोरियन गभर्मेन्टले छुट्याएको टाइम चाहिँ तपाईँ अन्डर ग्रेजुएट स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ weekly you can work for 25 hours except weekend है। विकेन्ड बाहेक चाहिँ तपाईँले हप्तामा 25 घन्टा काम गर्न पाउनुहुन्छ तपाईँ यदि अन्डर ग्रेजुएट स्टुडेन्ट हुनुहुन्छ भने, ब्याचलर पढ्दै हुनुहुन्छ भने। तर मास्टर्स, डक्टरल र रिसर्च स्टुडेन्टले चाहिँ 30 our per week काम गर्न पाउँछ एक्सेप्ट विकेन्ड। विकेन्डमा तपाईँले जति पनि काम गर्न पाउनुहुन्छ त्यो अनलिमिटेड हुन्छ। तपाईँले 24 घन्टा काम गर्छु भने पनि गभर्मेन्टले रोक्दैन, तपाईँले सकेसम्म चाहिँ। अनि तर विकेन्ड बाहेक 5 दिन हुन्छ, 5 दिनमा 2 या 3 दिन त कलेजै हुन्छ, बाँकी रहेको 2 या 3 दिन बाँकी हुन्छ। त्यो 2 या 3 दिनमा चाहिँ तपाईँले अब कति गर्न सक्नुहुन्छ त्यो चाहिँ हो, त्यति हो। दुई र 3 दिन चाहिँ तपाईँको बिहानदेखि साँझसम्म कलेजै हुन्छ होइन, प्रायः जसोको होइन। अनि त्यस्तोमा चाहिँ धेरै गर्न सकिँदैन, त्यसो भएको कारणले त्यो धेरै नराम्रो पनि होइन। यो चाहिँ हो तपाईँको रुल फ्रम कोरियन गभर्मेन्ट है। विकमा 20 to 25 hours under ग्रेजुएटको लागि र 30 our चाहिँ मास्टर्स, डक्टरल र रिसर्च स्टुडेन्टको लागि यो हो। अनि त्यसरी अब बाँकी भनेको चाहिँ मैले प्रिभियस भिडियोमा चाहिँ तपाईँलाई भनेको थिएँ टु टाइपको भिजा हुन्छ स्टुडेन्ट पनि, एउटा चाहिँ D4 visa जुन चाहिँ ल्याङ्ग्वेज भिजा, अर्को चाहिँ D22 visa जुन चाहिँ इन्टरनेसनल स्टुडेन्ट भिजा भनेको। D4 भिजाले काम गर्न पाउँदैन भनेर मैले पहिलाको भिडियोमा भनेको थिएँ, त्यो हो, काम गर्न पाउँदैन। कहिलेसम्म पाउँदैन भन्दाखेरि चाहिँ 6 मन्थसम्म चाहिँ तपाईँले काम गर्न पाउनुहुन्न। 6 मन्थ पछाडि चाहिँ तपाईँले कामको लागि वर्क पर्मिटको लागि अप्लाई गर्न सक्नुहुन्छ अनि वर्क पर्मिट पाएपछि मात्रै तपाईँले चाहिँ काम गर्न पाउनुहुन्छ। त्यो पनि महिनाको 20 घन्टा, महिनाको 20 घन्टा मात्रै D4 भिजालाई काम गर्न अलाउड हुन्छ कोरियामा, यो कुरा बुझ्नु होला। अनि अर्को कुरा चाहिँ वर्क पर्मिट बिना कुनै पनि स्टुडेन्टले काम गर्न पाउँदैन। यदि विदाउट वर्क पर्मिट काम गरेको पुलिसले भेटायो, तपाईँ इमिग्रेसनको चपेटामा पर्नुभयो भने चाहिँ तपाईँलाई ठुलै हानि हुनसक्छ, नेपाल डिपोर्ट गरिदिन सक्छ अनि एकदमै हाई अमाउन्ट चाहिँ तपाईँलाई पेनाल्टी चार्ज गर्न लाउन सक्छ। सो त्यसो भएको कारणले कोरियामा हुनुहुन्छ भने चाहिँ कहिले पनि इलिगल काम नगर्नु होला अनि आउने प्लानमा हुनुहुन्छ भने पनि इलिगलको चाहिँ दिमागमा केही पनि कुरा नराख्नु होला। अनि पछाडि अर्को कुरा चाहिँ वर्क पर्मिट बनाउँदाखेरि एकदमै इम्पोर्टेन्ट डकुमेन्ट एउटा आइएलटिएसको 5.5 स्कोर गरेको त्यो जुन हाम्रो मार्कसिट हुन्छ त्यो पनि एकदमै इम्पोर्टेन्ट हुन्छ, किनकि इमिग्रेसनले चाहिँ अहिले चाहिँ त्यो नभइकन तपाईँको वर्क पर्मिट बनाउँदैन। बनायो भने पनि त्यो चाहिँ तपाईँको महिनामा 10 घन्टा मात्रै काम गर्न मिल्ने खालको वर्क पर्मिट बनाइदिन्छ अनि त्यो बनाएको र नबनाएको केही मतलब पनि हुँदैन। त्यसो भएको कारणले तपाईँ आउँदाखेरि सकभर चाहिँ आइएल्स गरेरै आउनुहोस् होइन, ल्याङ्ग्वेज भिजामा काम गर्न पाउँदैन, यो कुरा चाहिँ सोचिराख्नुहोस्। अनि काम गर्न पायो भने पनि जम्मा महिनामा 20 घन्टा काम गर्न पाउँछ। महिनामा 20 घन्टा भनेको तपाईँको केही पनि होइन। अब चाहिँ म कुरा गर्छु वेजेसको बारेमा। तपाईँले कोरियामा काम गरेपछि चाहिँ कति कमाउनुहुन्छ त? यहाँको चाहिँ बेसिक our बेसमा स्टुडेन्टलाई काम गर्न दिन्छ, किनकि त्यो पार्ट टाइम हो। यहाँ चाहिँ आराबाइट भन्छ, आराबाइट भनेको चाहिँ पार्ट टाइम काम हो। त्यो पार्ट टाइम कामको लागि गभर्मेन्टले छुट्याएको वेजेस चाहिँ तपाईँको पर आवर 8590 वोन हो। त्यो भनेको चाहिँ नेपाली लगभग लगभग 850 यस्तै भनौँ, 850 860 भनौँ न, 860 रुपिस हो त्यो। अनि त्यो चाहिँ तपाईँले पर आवर अर्न गर्न सक्नुहुन्छ। भनेपछि तपाईँले हप्ताको 25 घन्टा गर्नुभयो भने तपाईँ क्यालकुलेट गर्न सक्नुहुन्छ। अनि पछाडि विकेन्डमा तपाईँले जति पनि गर्न सक्नुहुन्छ काम, अनि त्यो तपाईँले हेरी हेरी हुन्छ। अब यसरी क्यालकुलेट गर्दाखेरि चाहिँ सबै स्टुडेन्टको एउटै हुन्छ भन्ने हुँदैन। तपाईँले कस्तो काम गर्दै हुनुहुन्छ र कति घन्टा काम गर्दै हुनुहुन्छ त्यसमा त्यो डिफ्रेन्ट हुन्छ। सो अब मैले तपाईँलाई प्रुफको लागि देखाउन सकेँ भनेको मेरो आफ्नो हो, अरूको त मलाई थाहा हुँदैन होइन। ओके, सो गाइज म तपाईँहरूलाई मेरो आफ्नो अर्निङ तपाईँलाई देखाउन सक्छु एज अ इन्करेजको लागि अथवा आइडियाको लागि तपाईँले कतिसम्म अर्न गर्न सकिन्छ भनेर। मैले भने यो कहिले पनि सेम हुँदैन होइन, तपाईँले कति काम गर्नुहुन्छ भन्ने हुन्छ, किनकि कतिजना स्टुडेन्टले पाउँछ होला त्यो फिक्स स्यालेरीमा, तर मलाई लाग्दैन सबैजनाले पाउँछ भनेर। धेरै जसोले चाहिँ तपाईँको आरबाइट नै गर्ने हो, उनीहरूले चाहिँ पार्ट टाइम नै गर्ने हो, अनि त्यसरी स्यालेरी होइन कि उनीहरूले चाहिँ वेज नै अर्न गर्ने हो। सो म चाहिँ मेरो देखाउँदाखेरि चाहिँ तपाईँलाई यहाँ म तपाईँले देख्न सक्नुहुन्छ यो स्क्रिनसटमा तपाईँ के अरे स्क्रिन रेकर्डिङ देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो मोबाइल स्क्रिन हो अनि यो चाहिँ मेरो ब्याङ्कको भन्नाले मेरो स्यालेरी डिपोजिट हो, मैले डिपोजिट मात्रै देखाइरहेको छु। अनि यसमा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ हरेक महिनाको 10 तारिकमा चाहिँ पैसा डिपोजिट गरिदिने गर्दछ। सो यो चाहिँ मेरो अर्निङ हो। यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यो अरू साथीहरूले गरेको 10 10को मात्रै म तपाईँलाई देखाउँछु। मेरो यो महिना 2020 6 महिना 10मा चाहिँ यो महिना अलिकति बढी काम भएको थियो, त्यही भएर तपाईँले यहाँ देख्न सक्नुहुन्छ 21,77,000 वोन चाहिँ मेरो यो महिनाको स्यालेरी थियो। यो महिनाको यो भन्नाले लास्ट मन्थमा मैले अर्निङ गरेको थियो। अनि त्यहीसँग तपाईँ अर्को तलतिर हेर्नुहुन्छ भने अरू बेला चाहिँ मेरो कति थियो, यो 5 महिना 8मा आएको छ, यो चाहिँ यहाँ 16 लाख मात्रै छ। यो एकदमै फरक छ हेर्नु, कहाँ 2 लाख, कहाँ उतातिर 2,18,000 नेपाली थियो, अहिले चाहिँ 1,64,000 आएको छ। अनि त्योभन्दा तल फेरि अरू दिन अरू टाइममा हेर्नुभयो भने चाहिँ काम हेरी हेरी हुन्छ। यहाँ चाहिँ तपाईँले यो फेरि 10मा जम्मा 68,000 आएको छ स्यालेरी, यहाँनिर तपाईँले यो 68,000 देख्न सक्नुहुन्छ। अनि त्यसरी त्यसै गरी तल हेर्नुहुन्छ, मैले चाहिँ अहिलेसम्म एक्सपिरियन्स गरेको मेरो आफ्नो चाहिँ भन्दाखेरि म्याक्सिमम् मैले अहिलेसम्म मन्थमा अर्न गरेको भन्दाखेरि चाहिँ तपाईँको एक लाख के अरे 2,45,000 तपाईँले यो देख्न सक्नुहुन्छ। यो चाहिँ हो, यो मैले अर्न गरेको एक लाख के अरे 2,45,000सम्म चाहिँ म एज ए स्टुडेन्ट काम गरेर, पार्ट टाइम काम गरेर चाहिँ यति अर्न गर्न सकेको हो। तर यो सबै महिनामा होइन है, सबै एभ्री मन्थ यति अर्न गर्न सकिँदैन। यो चाहिँ भ्याकेसनमा चाहिँ मैले 30 दिन काम गर्न पाउँछु। अर्को कुरा चाहिँ भ्याकेसनमा चाहिँ तपाईँले जति पनि काम गर्न पाउनुहुन्छ अनलिमिटेड हुन्छ त्यो। अनि यो चाहिँ भ्याकेसनको अर्निङ हो, 2,50,000सम्म अर्न गर्न सकिन्छ। नत्र चाहिँ नर्मल्ली चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो अर्निङ 1,94,000, 1,80,000, 1,75,000 होइन। अनि यस्तै यस्तै चाहिँ यो चाहिँ एज ए स्टुडेन्ट चाहिँ यहाँ के अरे कोरियामा चाहिँ अर्न गर्न सकिन्छ। सो अब अरू स्टुडेन्टले पनि कतिजनाले फरक हुनसक्छ, त्यो कसैको चाहिँ 2 लाख, 1.5 लाख, 1 लाख, कतिजनाले कति स्टार्टिङमा त अब 1 रुपियाँ पनि थिएन, स्टार्टिङमा 1 लाख अर्निङ नगरेको पनि थियो होइन। स्टार्टिङको 2-3 महिना गाह्रो हुन्छ, त्यो चाहिँ तपाईँले बुझेर आउनु होला। त्यही भएर चाहिँ यो एकदमै डिफ्रेन्ट कुरा हो, हरेक स्टुडेन्टले सेम हुन्छ भन्ने हुँदैन। तपाईँले कस्तो काम पाउनुहुन्छ, तपाईँको ल्याङ्ग्वेज कस्तो छ, कोरियन ल्याङ्ग्वेज कतिको बोल्न सक्नुहुन्छ, त्यसमा पनि एकदमै फरक पर्छ। सो नेपालबाट आउँदाखेरि कोरियामा आउने प्लान गर्दै हुनुहुन्छ भने चाहिँ एकदमै ल्याङ्ग्वेजको लागि पनि प्रिपेयर हुनुहोला, ल्याङ्ग्वेज पनि सिक्नुहोला पहिलादेखि नै। यहाँ आउँदाखेरि बेसिक ल्याङ्ग्वेज बोल्न सक्ने हुन त धेरै गाह्रो हुन्छ, जे पनि बेसिक आइडिया तपाईँसँग भयो भने तपाईँलाई स्टार्टिङमा सजिलो हुन्छ। कुरा यही हो, सबै कुरा मैले यो भिडियोमा इन्क्लुड गरेँ। वेजेसदेखि लिएर रुल्स एन्ड रेगुलेसनदेखि लिएर कामहरू कस्तो पाउँछ सबै कुरा यसमा इन्क्लुड गरिसकेँ, तपाईँलाई क्लियर भयो होला। यदि अझै पनि तपाईँ मेरो रिकमेन्डेसन सोध्नुहुन्छ भने म तपाईँलाई एउटै कुरा भन्न सक्छु, जिन्दगी यत्तिकै परिवर्तन हुन सक्दैन, किनकि एउटा मोमलाई पनि छ नि रोशन हुनको लागि पग्लिनुपर्ने हुन्छ, नपग्लिकन त्यो मोम पनि उज्यालो दिन सक्दैन। यो कुरालाई यदि तपाईँ बुझ्न सक्नुहुन्छ भने बुझ्ने ट्राई गर्नुहोस्। जहाँ पनि हो तपाईँले मेहनत गर्नुपर्छ, मेहनत बिना तपाईँले कहीँ पनि सक्सेस हुन सक्नुहुन्न। सो कोरियामा आएर तपाईँले फ्युचर छ कि छैन भनेर सोध्नुहुन्छ भने सबै कुरा अब तपाईँको हातमा छ। सबैको एकदमै इन्डिभिजुअल मान्छेले उसले कसरी पर्फर्म गर्छ, कति मेहनत गर्छ होइन, त्यसमा डिपेन्ड हुन्छ। र तपाईँ मेहनतमा भर पर्नुहुन्छ, मेहनतमा विश्वास गर्नुहुन्छ भने या मैले त त्यही भन्न सक्छु, तपाईँ आउनुहोस्। सो आजको यो भिडियो तपाईँहरूलाई मन पऱ्यो होला, मन पऱ्यो भने लाइक गर्न नबिर्सिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, र भिडियो धेरैभन्दा धेरै मन पऱ्यो भने यसलाई सेयर पनि गरिदिनु होला। धन्यवाद, आजलाई यति नै। See you in the next video. Jay Nepal.